अहिले फेरि एकपटक चर्चामा छ गृहमन्त्री पद। पूर्व गृहमन्त्री सुधन गुरुङसँग जोडिएको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक हुने तयारीसँगै उनी पुनः राजनीतिक केन्द्रमा फर्किने संकेत पनि देखिन थालेको छ। एकातर्फ छानबिन समितिले उनको सम्पत्ति विवरणमा कुनै ठोस अस्वाभाविकता नदेखिएको प्रारम्भिक निष्कर्ष दिएको चर्चा छ भने अर्कोतर्फ राजनीतिक आरोप प्रत्यारोप, नैतिक प्रश्न र पुनः नियुक्तिको सम्भावनाले बहसलाई अझै पेचिलो बनाइदिएको छ। यो प्रकरणबारे जान्ने प्रयास गरौँ। यो समग्र घटनाको पृष्ठभूमि भने केही महिना अघि गृहमन्त्री पदबाट सुधन गुरुङको राजीनामासम्म पुग्छ। सार्वजनिक रूपमा उनको सम्पत्तिको स्रोत र विवरणमाथि प्रश्न उठेपछि चर्किएको विवादका बीच गुरुङले 9 वैशाखमा पद छोडेका थिए। उनले पदबाट राजीनामा दिएका थिए। त्यसपछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य थिए। लामो अनुसन्धानपछि समितिले 45 पृष्ठको प्रतिवेदन तयार गरी हालै प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिवेदन बुझाइसकेको छ। समितिको समय एकपटक थप पनि गरिएको थियो। समितिको प्रतिवेदनले गुरुङको सम्पत्ति, आय स्रोत, ऋण र लगानीका विभिन्न पक्षहरूलाई विस्तृत रूपमा विश्लेषण गरेको बताइएको छ। निर्वाचन आयोगमा पेश गरिएको सम्पत्ति विवरण र गृहमन्त्री बनेपछि सार्वजनिक भएको सम्पत्ति विवरण बीच तुलना गर्दै स्रोतहरूको विश्लेषण पनि गरिएको थियो। समितिका सदस्यहरूको भनाइअनुसार जग्गा जमिन, सेयर, लगानी, ब्याङ्क मौजदात, सुन तथा व्यावसायिक आम्दानी सबै पक्षलाई छुट्टा छुट्टै अध्ययन पनि गरिएको थियो। प्रतिवेदनमा उल्लेख गरिए अनुसार धनकुटाको कार्केछाप क्षेत्रमा करिब 11 रोपनी 15 आना जग्गा, चितवनमा 30 कट्ठा तथा गोर्खाको चुम्नुब्री क्षेत्रमा 221 रोपनी जग्गा परिवारका नाममा रहेको विवरण छ। तर समितिको प्रारम्भिक मूल्याङ्कन अनुसार गोर्खाको जग्गा अत्यन्त कम मूल्य पर्ने भएकाले समग्र सम्पत्तिलाई अस्वाभाविक रूपमा उच्च भन्न नसकिने निष्कर्ष निकालिएको छ। भेडेटार क्षेत्रमा रहेको जग्गा र चितवनका केही जग्गा मात्रै तुलनात्मक रूपमा मूल्यवान देखिएको उल्लेख गरिएको छ। सम्पत्तिको अर्को महत्त्वपूर्ण पक्ष ठमेल स्थित होटेल व्यवसायसँग पनि सम्बन्धित छ। गुरुङले बयानका क्रममा आफूले होटेल व्यवसाय सञ्चालन गरेको र त्यसबाट प्राप्त आम्दानीलाई सेयर बजार, सुन तथा अन्य लगानीमा प्रयोग गरेको बताएका थिए। समितिले पनि उक्त होटेल बिक्री वा सञ्चालनबाट प्राप्त रकमको आधारमा केही लगानी गरिएको देखिएको संकेत गरेको छ। ऋणको विषयमा पनि उनले विभिन्न व्यक्तिबाट लिएको दाबी गरेका थिए, जसलाई समितिले सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुरा गरेर पुष्टि गर्ने प्रयास गरेको बताइएको छ। सेयर बजारमा गरिएको लगानी पनि प्रतिवेदनको महत्त्वपूर्ण भाग बनेको छ। प्रारम्भिक विवरण अनुसार करिब 4 करोड 31 लाख रुपैयाँ भन्दा बढी सेयर लगानी देखिएको थियो। विभिन्न कम्पनीहरूमा साधारण सेयर, अपार्टमेन्ट व्यवसाय तथा एडभेन्चर व्यवसायमा समेत उनको लगानी रहेको विवरण उल्लेख गरिएको छ। ब्याङ्क खातामा करिब 61 लाख रुपैयाँ नगद मौजदात र करिब 89 तोला सुन रहेको विवरण पनि छानबिनको दायरामा परेको थियो। यस्तै विवादको अर्को पाटो विवादास्पद व्यवसायी दीपक भट्टसँगको कथित सम्बन्ध पनि थियो। तर समितिको निष्कर्ष अनुसार प्रत्यक्ष आर्थिक कारोबार वा ब्याङ्किङ सम्बन्ध पुष्टि हुने ठोस प्रमाण भेटिएको छैन भन्ने प्रारम्भिक संकेत बाहिर आएको छ। यद्यपि यसबारे अन्तिम निष्कर्ष सार्वजनिक प्रतिवेदनपछि मात्रै स्पष्ट हुनेछ। यसैबीच समितिको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाइएपछि राजनीतिक वृत्तमा पुनः बहस सुरु भएको छ। यसो त सुधन गुरुङमाथि थप अनुसन्धान गर्न मानवाधिकार आयोगले सरकारलाई सिफारिस पनि गरेको छ। आयोगले भदौ 23 र 24 गते भएको प्रदर्शनको घटनापछि सार्वजनिक गरेको प्रतिवेदनमा हामी नेपालका अध्यक्ष सुधन गुरुङसहित जेनजी आन्दोलनका आयोजकहरूमाथि थप सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। आयोगको निष्कर्ष अनुसार प्रदर्शन शान्तिपूर्ण रहने भनिए पनि व्यवहारमा हिंसात्मक गतिविधि, तोडफोड र सार्वजनिक सम्पत्तिमा क्षति भएको देखिएको उल्लेख छ। आयोगले आयोजकहरूको भूमिकामाथि प्रश्न उठाउँदै उनीहरूले घुसपैठ नियन्त्रण गर्न नसकेको र कार्यक्रमलाई नियन्त्रणमा राख्ने जिम्मेवारी पूरा नगरेको ठहर गरेको छ। यही कारण उनीहरूलाई थप अनुसन्धानको दायरामा राख्न सिफारिस गरिएको हो। यो सन्दर्भले अहिले उठाइरहेको अर्को राजनीतिक प्रश्नलाई अझ गम्भीर बनाएको छ।
यदि मानवाधिकार आयोगले समेत थप सूक्ष्म अनुसन्धान आवश्यक ठहर गरेको व्यक्तिलाई भविष्यमा गृह मन्त्रालय जस्तो सुरक्षा अनुसन्धान र प्रशासनिक शक्तिको केन्द्र मानिने निकायको जिम्मेवारी दिइयो भने त्यसले संस्थागत निष्पक्षता र विश्वासमा कस्तो प्रभाव पर्छ? यो पेचिलो प्रश्न बनेर उब्जिएको छ। राजनैतिक वृत्तमा विवादको विषय बन्न पनि सक्छ यो प्रश्न। अब के सुधन गुरुङ निर्दोष ठहरिएर पुनः गृहमन्त्रीको जिम्मेवारीमा फर्किन सक्छन् त? यो अहिलेको मुख्य प्रश्न हो। यसबीचमा उनी आफै पनि अहिले सक्रिय देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको पहिलो जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूले छानबिन समिति समक्ष खुलेर बयान दिएको र सबै प्रश्नहरूको जवाफ दिएको दाबी समेत गरेका छन्। उनले त्यहाँ एउटा रोचक प्रसङ्ग पनि सुनाएका थिए। सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्नको जवाफमा उनले उल्टै समितिलाई नै तपाईहरूको सम्पत्ति छानबिन गर्ने हो कि भनेर प्रति प्रश्न गरेको बताएका थिए।
है, अब यो सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुधन गुरुङ निस्किसकेको थियो, रिसाउने सुधन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के भनेर हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ।
गुरुङको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा फरक फरक व्याख्या पाएको छ। कतिपयले यसलाई आत्मविश्वास भनेका छन् भने कतिपयले छानबिन समितिमाथि दबाव बनाउन खोजेको समेत भनेका छन्। कतिले गैर जिम्मेवार अभिव्यक्ति। गुरुङले पुनः गृह मन्त्रालय फर्किने सम्भावनाबारे पनि संकेत गरेका छन्। छानबिन समितिले सफाई दिएमा पार्टी नेतृत्वले जिम्मेवारी पुनः दिन सक्ने आशा उनले व्यक्त गरेका छन्। उनले यदि आफू पुनः मन्त्री बने भने सुरुका केही महिनासम्म राजनीतिक भेटघाट भन्दा कामलाई प्राथमिकता दिने समेत बताएका थिए।
र अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिखेरसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु।
अब बल प्रधानमन्त्री बालेन्द्र शाहको कोर्टमा छ। प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका अब महत्त्वपूर्ण हुन्छ। प्रतिवेदन प्राप्त भइसकेपछि उनले के निर्णय गर्छन् भन्ने कुराले आगामी राजनैतिक दिशा निर्धारण गर्नेछ। पूर्व गृहमन्त्री सुधन गुरुङको यदि प्रतिवेदनले पूर्ण सफाई दिएको खण्डमा राजनीतिक पुनर्स्थापना सम्भव हुन पनि सक्छ, तर यदि कुनै पनि अस्पष्टता वा शङ्का बाँकी रह्यो भने निर्णय अझै जटिल बन्न सक्छ। समग्रमा हेर्दा सुधन गुरुङ प्रकरण अहिले छानबिनको फाइलमा सीमित छैन। यो राजनैतिक नैतिकता, सार्वजनिक उत्तरदायित्व र शक्ति पुनः प्राप्तिको सम्भावनासँग जोडिएको बहुआयामिक विषय बनेको छ। एउटा पक्षले उनलाई निर्दोष ठहर गर्दै पुनः जिम्मेवारी दिनुपर्ने तर्क अघि सारिरहेको छ भने अर्को पक्षले थप छानबिन र पारदर्शिता आवश्यक रहेको बताइरहेका छन्। अब सबैको नजर छानबिन प्रतिवेदनको पूर्ण सार्वजनिक विवरण, सरकारको औपचारिक निर्णय र राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी रणनीतिमा केन्द्रित छ। यो प्रकरणले नेपालको समकालीन राजनैतिक संस्कृतिमा पारदर्शिता र जवाफदेहिताको नयाँ मानक तय गर्छ वा फेरि पुरानै विवादमा हराउँछ, त्यसका लागि केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ।